आज हामीसँग हुनुहुन्छ समाजसेवी रूपक बासुरी सर, हजुरलाई हाम्रो मिडियामा स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद।
सर, है हाम्रो चाहिँ अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ व्यापक भाइरल भइरहेको छ, सागर लम्साल बलेले चाहिँ एउटा अमेरिकामा बस्दै आएको युवतीलाई जबरजस्तीकरण गरेको रे भनेर, के त्यो साँच्चै हो र?
अब म नि देउता होइन हजुर, त्यो ठ्याक्कै साँच्ची हो कि खेलखेल हो कि यताउति के हो, अब अहिले हामीले बोल्न मिल्दैन, भन्न मिल्दैन। अब अमेरिकामा बले गए, उता बसे भन्ने हल्ला छ, सुन्ने छ। अनि त्यसपछि त्यो क्रियाकलाप भयो, क्रियाकलाप भएको मैले एक वर्ष भन्न सकिनँ, अहिले बल्ल भनेको भन्ने कुरा आएको थियो। अब भयो भएन भन्नेमा नि नजाउँ हामी। यस्ता घटनाहरू हुन्छ भने हुनु हुँदैन भन्ने मेरो कुरा हो। तपाईँको अब एक वर्ष भनेपछि अमेरिकामा घटना घट्या, नेपालमा पनि होइन। अनि यो एक वर्ष पछि यस्ता कुराहरू आयो, यसले गर्दा अब दोधारा छु कि म त छाँगाबाट खस्या जस्तै भयो भने बलेले त्यस्तो गर्यो होला र, बलेले त्यस्तो गर्यो होला र, बिचरा एउटा कलाकारले, एउटा कलाकार भनौँ अथवा यत्रा दुःख मेहनत गरेर नाम कमाइराखेको व्यक्तिले तपाईँको जबरजस्ती नै भयो गर्यो होला त, भयो होला त ती क्रियाकलाप
तपाईँलाई चाहिँ के लाग्छ रूपक सर? तपाईँलाई विश्वास लाग्दैन?
तपाईँलाई चाहिँ के लाग्छ?
भन्ने चाहिँ लाग्यो।
तपाईँलाई चाहिँ के लाग्छ?
त्यही त त्यस्तो भयो होला त सोचे सोचे छु नि म। अहिले ठ्याक्कै 100% मैले भन्नै सकेको छैन। अहिले त पुलिसले समातेर उनलाई हिरासतमा राखेर अनुसन्धान गर्ने भनिराखेको छ। तर मलाई अलिकति कता कता नमजा लाग्यो चाहिँ अब कुनै पनि कुराहरूको आइसकेपछि प्रहरी चौकीमा निवेदन भन्ने हुन्छ, निवेदन हाले हुन्छ, निवेदन छलफल भन्ने हुन्छ। निवेदन छलफल गर्दै जाँदा दुई पक्षको कुरो मिल्यो भने त्यतिमै टुङ्गिन्छ। निवेदनपछि तालपरे त्यहाँ कुरो मिलेन भने जाहेरी लेख्ने भन्ने हुन्छ, जाहेरीपछि पनि फेरि तालपरे छलफल हुन्छ। अझ त्यसमा नि फेरि कुरो मिलेन, दुई पक्ष भएन, मिलेन भने अनि मात्र अदालतमा गएर प्रहरीहरूले गएर तपाईँको मुद्दा दर्ता गरेर पक्राउ पुर्जी ल्याएर, पक्राउ पुर्जी जारी गरेपछि ल्याएर त्यो टक्क समात्ने मान्छे बाटामा देखाइदिएर अनि लिएर जान्थे। तर यहाँ चाहिँ तपाईँको जाहेरी नै नआएको नपरेको भन्ने कुरा सुनेपछि चाहिँ यसलाई यति छिटै समाउनु नहुने थियो भन्ने कुरा मलाई लागिरहेछ। अब तपाईँको यो अहिले बनेको नयाँ सरकारले काम देखाउने भनेर छिटो छिटो समातेको तपाईँहरूलाई थाहा नै छ। ओली, लेखक, गृहमन्त्री, पूर्व प्रधानमन्त्रीलाई। अनि यो पनि पहिलो भयो कि अहिले यो जेनजी आन्दोलनपछि समातेको प्रधानमन्त्री गृहमन्त्री केस पनि पहिलो हो नेपालमा, धेरै पछि देखिया हो, मैले अहिलेसम्म देखेको थिइनँ। अनि यो जाहेरी नै नपरी, उजुर बाजुरै नपरी तपाईँको सामाजिक सञ्जालको आरोपको भरमा समातेको पहिलोचोटि लाग्यो। म त छक्क परिरहेको छु। अब खै के भन्ने, अब उता यता बलेले त्यस्तो कार्य गरेनन् भनौँ भने उता त्यो फेरि महिला भनौँ न जसले के अरे यो आरोप लगाइन् नि, तँलाई के थाहा, होइन तँलाई के थाहा, मैले पीडा पाएको दुःख पाएको मलाई थाहा छ भनेर कराउलिन् मलाई।
सङ्गम विष्ट।
अब यता के अरे यता बलेले हो नै त्यस्तो गर्यो नै भने, त्यस्तो कार्य हो नै भनौँ भने फेरि हाम्रो कलाकार बलेले के भन्लान्, तँलाई कसरी थाहा भयो मैले त्यस्तो क्रियाकलाप।
रूपक सर, एउटा प्रश्न मैले बिचमै काटेँ तपाईँलाई, एउटा कुरा गरेँ
यी कुराहरूमा अलि दोधार छ कि दुई पक्ष नै हुन्छ, पक्ष विपक्ष दोष हुन पनि सक्छ नहुन पनि सक्छ, गल्ती भए दुवैको हुन्छ नभए दुवैको छैन भन्ने कुरा हो। या किन के भयो कस्तो भयो भन्ने कुरा चाहिँ अलमल्लै पर्यो के, अलमल्लै पर्यो।
तपाईँलाई। मैले एउटा प्रश्न गरेँ रूपक सर, जस्तो अब तपाईँ पनि जानुपर्ने दिन आउला जस्तो लाग्छ मलाई।
म किन जान्नु नि, अब हामीले गल्ती गरेकै छैन।
बिना प्रुफ अब तपाईँलाई पनि सङ्गम विष्टले जस्तै बिना प्रुफ अब अमेरिकामा भएको घटना तपाईँले जसरी स्ट्याटस लेख्नुहुन्छ नि फेसबुकमा, त्यसरी नै स्ट्याटस लेखेको भरमा अहिले प्रहरीले झ्याप झ्याप समाउन थालेको छ। जस्तो बलेलाई पनि त्यही भएको छ, न एउटा उजुर परेछ न कुनै जाहेरी परेको छ, बिना जाहेरी स्ट्याटसमा सामाजिक सञ्जालमा चाहिँ यो यस्तो भयो भनेर हल्ला फैलियो भनेर चाहिँ समाएको भन्ने सुन्नमा आएको छ।
होइन, लेखेको भरमै समात्न त कहाँ पाइन्छ त भने, लेखेको भरमै समात्यो भने त तपाईँको भोलि लाखौँ करोडौँ मान्छे जेलमा झाकिन्छ।
तपाईँलाई पनि त्यो गर्दा पाइयो त। अब तपाईँ हामी जस्तो युवा जो केटा मान्छे छोरा मान्छेलाई
लेखेको भरमा चाहिँ थुन्ने नि भन्ने अलिकति गलतै हो।
तपाईँ हामी अब अस्ति योभन्दा केही समय अगाडिसम्म छोरी मान्छेलाई सुरक्षित छैन है भन्दै थियो, अब तपाईँ हामी जस्तो छोरा मान्छे चाहिँ सुरक्षित छैनौँ। तपाईँको विचारमा के लाग्छ?
अब
छोरा मान्छे सुरक्षित छौँ त? अब एउटा केटीले स्ट्याटस लेखेको भरमा जेल जानुपर्छ
होइन, भोलि पीडा के अरे पीडा भनौँ अथवा दुःख ऊ दोषी बनाउन अब प्रमाण निकाल्ला नि त, प्रमाण ननिकाले त अब तपाईँको
बिना प्रमाण, बिना प्रमाण। अब यस्तो भयो कि तपाईँलाई बिना प्रमाण भइरहेछ अहिलेसम्म। जस्तो बलेले गलत गरेको छ भने त ल ठिक छ, उसलाई केही पनि भएन, तर उसको गल्ती छैन भने ऊमाथि लागेको जुन भ्रामक यो सूचना फैलिएको छ, उसको मानहानि भएको छ, उसको इज्जतमा दाग लागेको छ, त्यो चाहिँ कसरी फिर्ता हुन्छ त? तपाईँलाई के लाग्छ?
त्यो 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 त हुँदैन, त्यो त हुँदैन।
अनि
मैले अघि भनिसकेँ त हजुर, मैले अघि भनिसकेँ त तपाईँको प्रहरीले अलि छिटो समाउनलाई हतार गर्यो, फेरि जाहेर नै नभइकन किन समातेर राख्यो? यो चाहिँ नगरे भए हुन्थ्यो।
अब यसरी
अहिले अलि बेला भएको थिएन जाहेरी कि बाहिर र अमेरिका भएर फरक भयो कि, नत्र भने चाहिँ तपाईँको निवेदन जाहेरी तपाईँको छलफल त्यसपछि कुरो मिलेन भने के हो त, प्रहरीले प्रमाण पुग्ने कुराहरू पाएपछि मात्र दर्ता गर्थ्यो के ठाउँ लोकेसन फरक भएर यो समात्या हो कि अब के हो के हो।
अब लेनदेनको कुरामा नमिलेर पो आयो कि यत्रो एक वर्षसम्म किन बस्यो त? तपाईँको विचारमा अब यो अब विभिन्न
अब यो मौखिक कुरामा नजाउँ, अब हामीले देखेको छैन, यो अदृश्य खेल हो।
होइन, यो अब मनमा लागेको जिज्ञासा हाम्रो नभइकन जनताको जिज्ञासा, कतिपयले स्ट्याटस लेखेको छ, कतिले फोटो हालेको छ, लेनदेनको कुरा नमिलेर भन्ने टाइपको छ।
अब उहाँहरूको बिचमा के भयो कसो भयो
त्यो चाहिँ तपाईँलाई मैले थोरै
होइन नि, यो लेनदेनको भने चाहिँ अब यसमा चाहिँ मैले यही भयो भनेर भन्न सक्दिनँ, तर कतिपय घटनाहरू मलाई थाहा छ कि तपाईँको यो ब्ल्याकमेलिङ गर्ने कुराहरू पनि छ तपाईँको।
तर सङ्गमले त गर्न पर्ने त्यो लेभलको मान्छे त होइन।
होइन त, अब यस्तो चाहिँ घटना धेरै घटेको छ। अब तपाईँको सहमतिमा भए पनि पछि यस्तो भनिदिउँ उसो भनिदिउँ अथवा यसलाई दुःख दिउँ भन्नेमा नि हुन्छन् कोही कोही। अब तपाईँको पैसाको केसमा पनि हुन्छ, नहुने होइन, कोही रिस रागमा पनि हुन्छ, कोहीले अब तपाईँको विवाह गर्न पाएन भने पनि यस दुःख दिउँ भन्ने हुन्छ, अनेक हुन्छ के कारणहरू धेरै छ। अब यसमा यही कारण चाहिँ मैले भनिनँ, अब भोलिको दिनमा मिल्छ कि भन्ने कुरा हो मेरो चाहिँ। अब दुःख पाए तपाईँले त्यो चरित्रमा दाग लायो भन्दै गर्दा अब नेपालको कानुनै यस्तै छ त के भन्ने, नेपालको कानुन दैवले जानुन् भने जस्तै छ के।
मैले सुनेको अनुसार आज भर्खरै सङ्गम विष्टको भाइले
सौगात विष्टले।
सौगात विष्टले चाहिँ एउटा स्ट्याटस लेख्नु भएको छ अरेको कुरा मैले देखेको छैन, छ अरे। उहाँले चाहिँ यदि कानुनले छोड्यो भने पनि म तँलाई छोड्दिनँ है भनेर चाहिँ स्ट्याटस लेखेको छ अरे। यो भन्नुमा चाहिँ तपाईँलाई के लाग्छ, ठिक हो या होइन?
अब यो त भन्नै पाएन नि भने धाकधम्की कसैले कसैलाई दिनै मिलेन नि। तपाईँको कानुनले छोड्ला के म छोड्दिनँ भन्ने कुरा त गर्नै पाइएन नि तपाईँको। अब जस्तो सुकै गल्ती भयो भने कानुनै कुर्ने हो हामीले, संविधान भएको देशमा, कानुन भएको देशमा कानुनको कार्यान्वयनै गर्ने हो। आफू खुसी गऱ्यो भने त भोलि आफै अपराधी भइहालिन्छ नि। आज अरूलाई अपराधी तुल्याउँछु अथवा अपराध गर्यो भनेर भन्दै गर्दा भोलि आफूले छोड्दिनँ भनेर केही गलत सोच्ने हो भने त आफै अपराधी बन्ने बाटोतिर गइहाल्यो नि।
अब
अब यसलाई कसरी मिल्छ, के गरी मिल्छ भन्ने कुरा हो। दुई पक्षसँग कुरा सम्झौता के अरे यो अदालतले नगरिकन अहिले थाहा हुन्न। अनुसन्धान भने पनि त्यही हो है। अनि तपाईँको एक पक्ष सुनेर मात्र हुँदैन, दुई पक्ष नै सुन्छ अदालतले। अनि अदालतले सुन्दै सुन्दै गएर प्रमाण पुगे खण्डमा फैसला गर्ने, दोषी निर्दोषी छुट्याउने कुरा हो। अब निर्दोष हुँदाखेरि तपाईँको यो इज्जत गयो भन्ने हुँदैन, अब दोषी भयो भने सजाय पाउने हो। अनि तपाईँको सकेसम्म मलाई चाहिँ लाग्छ अब उनी दोषी होलान् जस्तो चाहिँ लाग्दैन, दोषी बन्लान् जस्तो चाहिँ लाग्दैन बिचरा।
अब पछिल्लो समय जो जो चर्चित हुँदै आउनुहुन्छ सामाजिक सञ्जालतिर विभिन्न ठाउँमा चर्चित हुँदै आउनुहुन्छ, उहाँहरूलाई चाहिँ समस्या के छ भने यो जो केटा मोडलहरू हुनुहुन्छ, आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ समस्या के छ भनेदेखि चर्चित हुँदै गयो, केस लाग्छ त ठ्याक्कै बलात्कारको, अनि उहाँहरूको इमेजमा दाग।
अब तपाईँको यो सेक्स यो शारीरिक सम्पर्क यौन सम्पर्क भन्नेतिर नलाग्ने के, त्यही भएर मैले पटक पटक भनिरहेको छु त, यो हस्तमैथुनै ठिक, सेक्स टोय नै किनेर प्रयोग गर्नु ठिक। तालपरे अब यो शारीरिक सम्पर्क गर्ने सहमतिमा भयो भने तपाईँको तालपरे कागज बनाएर नेपाली कागजमा ल्याप्चे हानेर गर्न पर्यो के, दुई पक्ष कि तालपरे कल रेकर्ड गर्ने अथवा मोबाइलमा रेकर्ड गर्ने होइन। अब मोबाइलमा रेकर्ड गरेर ट्याक्कै यो चाहिँ सहमतिमै भएको भनेर प्रुफ पुग्ने तरिकाले त्यस्तो कार्य गर्ने, नत्र भने नगर्दा हुन्छ। म त डराइसकेँ, आत्तिसकेँ। मैले त यो बलिया घटना सुनिसकेपछि यस्तो कार्यतिर चाहिँ ओहो अहिलेसम्म त बच्यो, अब पनि बच्नुपर्छ है, धेरै दुश्मनहरू छन्, फसाउन सक्छन्, प्लानिङ गरेर फसाइदियो भने बर्बाद हुन्छ।
अब केही गरी रूपक सर
त मलाई 6-7वटा केटीको फोन पनि आएको थियो, म गएन नि। अहिले यो 8-10 दिनभित्रमा
फोन किन आयो
चिया खाउँ, बसौँ, गफ गरौँ
भनेपछि तपाईँको पनि अब तिनवटा चर्चित व्यक्तिहरू त परिसकिहाल्यो, अब चौथोमा पर्ने लक्षण हो क्या?
भने त्यस्तो पर्दैन। झन् जोगिए भने जोगिने कुरो सिकाइरहेको छु मैले,
के थाहा मन ठ्याक्कै त्यतिखेर चाहिँ तपाईँको मन भड्किएर ल नि त ल आज गइदिउँ भन्दाखेरि त फेरि चौथो नम्बरमा आज हामीले सामाजिक सञ्जालमा तपाईँको भिडियो अपलोड गर्दा गर्दै पर्सिको दिन तपाईँको फेरि तपाईँकै विषयमा हामीले बोल्न नपरोस्।
होइन? त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अब हाम्रो बलिया केसमा पनि तपाईँको अलिकति लामो छ कि, अध्ययन गर्नुपर्छ। अब कसरी भेट भयो, सुरुवातमा के गरी भेट भयो,
फ्यामिली रिलेसन उहाँहरूको त फ्यामिलीमै जस अङ्कल छोराछोरी
साथीको छोराछोरी भन्ने कुरो सुने मैले, होइन, बुझेको छु। अब त्यो एकै ठाउँमा हुँदाखेरि कसले बोलायो अथवा कसले चाहिँ फोन गरेर गयो अथवा के भयो त्यो कोठाभित्रको
सागर लम्सालले चाहिँ अमेरिका जाँदाखेरि, यहाँबाट प्रोग्रामको लागि अमेरिका जाँदाखेरि, युएस जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ फोन गरेर, सङ्गम मिश्रलाई चाहिँ फोन गरेर तिम्रो रुम कहाँ हो, अपार्टमेन्ट कहाँ छ देखाउ मलाई भनेर चाहिँ बार बार फोन गरिसकेपछि उहाँले चाहिँ देखाएको अरे।
होइन, त्यो भेट्नुको कुरो भएन के, भेट्ने कुरो यो कुरा सबै अनुसन्धानमा गयो भोलिको दिनमा, यसमै यसकै जाहेरी परेर दर्ता भएर यही केसमा अगाडि बढ्ने हो भने चाहिँ अनि तपाईँको
मैले भगवान्ले मबाट जोगाओस्, मैले छोड्दिनँ भन्ने टाइपको कि।
हत्तपत्त तपाईँको के भन्ने, अब सहमति असहमति जबरजस्ती यताउति कुराहरू चाहिँ यो लामो छ कि यो अहिले भनेर साध्यै छैन हजुर, साध्यै छैन।
यो तपाईँलाई मैले रूपक सर,
अब तपाईँको एक वर्षको कुरा छ नेपालको कानुनमा, अब अमेरिकाको कानुनमा के छ, यो दोहोरो देशको कुरा हो होइन, घटना घट्या उता हो यता, अब के हुन्छ कसो हुन्छ अहिले मैले केही बोल्न मिल्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
मैले तपाईँलाई केही
तर सकेसम्म यस्ता चाहिँ कुराहरू अब नेपालमा नघटोस् नहोस्।
रूपक सर, मैले तपाईँलाई केही समय एकैछिन अगाडि मात्र सोधेको थिएँ, नेपाल प्रेसले हालेको रहेछ जुन यो स्ट्याटस, भाइको स्ट्याटस रहेछ, सङ्गम विष्टको परिवारसँग चाहिँ त्यो बलेलाई नै स्ट्याटस दिएको छ।
हजुर, के हालेछ,
उहाँले के भन्नुभएको छ भने यदि कानुनले न्याय दिन सकेन भने भगवान्ले उसलाई मबाट जोगाओस्। शौकत विष्टले चाहिँ उहाँ जो सङ्गम विष्टको भाइले चाहिँ यो स्ट्याटस हाल्नु भएको रहेछ।
कहाँ बसेर, अब जहाँ बसेर हाले पनि तपाईँको यस्तो यो रिस रागका कुरा गर्ने होइन कि अब के हो कसो हो, दुईटा च्याप्पै त्यो बलेलाई जसले उजुरी हाल्यो त्यो केटी र बलेसँगै बसेर अदालतका न्यायाधीशले ट्याक्क के हो कसो हो कसो हो दुई पक्षको कुरा दुई पक्षको वकिल नराखी यो थाहा हुन्न कि अहिले यसकै गल्ती हो भनेर मैले भन्न मिलेन।
उहाँको लोकेसन तपाईँको विचारमा चाहिँ तपाईँ त यो तपाईँ त झैझगडा पनि कम गर्ने, सकेसम्म गर्दै नगर्ने भन्ने विचार सिद्धान्त बोकेर हिँड्नुभएको मान्छे, अभियान बोकेर हिँडेको मान्छे,
मेरो त झैझगडा अन्याय अत्याचार यो हत्या हिंसा यस्ता यो अपराध सपराध केही पनि हुन्न, यो बलात्कार भ्रष्टाचार केही पनि हुनुहुन्न, जेल नै हुनुहुन्न भन्ने तरिकाले अगाडि बढ्यो भने
उहाँको भाइलाई चाहिँ जो सङ्गम विष्टको भाइलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, जुन यो स्ट्याटस लेख्नुभयो नि उसलाई चाहिँ मबाट जोगाओस् भन्ने स्ट्याटस दिनुभएको छ, तपाईँले चाहिँ उहाँलाई के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई जो सागर लम्साललाई चाहिँ मबाट जोगाओस् भन्नुभएको छ नि?
मैले के भन्नु भने अब उनको बहिनीलाई, अब उनको मान्छेलाई, उनको आफन्तलाई, उनको मान्छेलाई पढ्दाखेरि अब त्यो कुरा रिस राग आक्रोशमा लेखेको कुरोलाई मैले अहिले अब केही पनि भन्न मिलेन। अघि मैले भनिसकेँ रिस राग त्यो यसलाई सिद्धाउँछु, हान्छु मार्छु, मैले छोड्दिनँ भन्ने जस्ता कुरा चाहिँ गलत हो भन्ने कुरा गरेँ के मैले।
अब कानुनको बाटोमा हेर्ने हो। अब भोलि तपाईँको यो एक वर्षको हक म्याद अनि यी कुराहरू
अनि यो त 35 दिन हुन्छ होइन र खास यो केस गर्नलाई?
तपाईँको मैले सुने अनुसार एक वर्ष।
जाहेरी नै नपरिकन चाहिँ प्रहरीले समात्यो हो नि त।
त्यो त अघि भनिसकेँ त मैले, जाहेरी नपरी समात्नु नै अचम्ममा परियो। यो केसको हो भने एक वर्ष छ हक म्याद। अब तपाईँको बलात्कार भनेको नेपालमा भनौँ अथवा तपाईँको के हो भने चोटपटकदेखिका कुरा अब 2-4 दिन 10-15 दिनमै भन्न पर्ने कुराहरू पनि हुन्थ्यो होला, वर्षौँ दिन राखिदिएछ।
अनि मैले सुनेअनुसार रूपक सर, तपाईँलाई अब सोध्न मिल्ने नमिल्ने थाहा भएन होइन, मैले सुनेको अनुसार तपाईँलाई पनि एक वर्षसम्म चाहिँ अलि धाउधाउ नै परेको थियो कि भन्ने जस्तो सुन्नमा यताउता कतै काहीँ कहीँ सुनेको थिएँ, के हो यो कुरा?
के भन्नु छ? यस्तो यो यस्तै केसमा तपाईँको
यही केसमा चाहिँ तपाईँको एक वर्षसम्म चाहिँ तपाईँलाई साह्रै गाह्रो भयो भन्ने कुरा सुन्नमा आएको जस्तो जस्तो लागेको थियो, के हो यो कुरा?
होइन, तपाईँको अब के हो भने हामी उमेर पुगेपछि केटाकेटीमा भनौँ न अब 16-17 वर्षदेखिबाटै तपाईँको अब त्यो हाम्रो शारीरिक के भन्छ त्यसलाई हर्मोनहरू सक्रिय भइसकेपछि तपाईँको त्यो शारीरिक सम्पर्क, यौन सम्पर्क, सेक्सका कुराहरू आइहाल्छ। अब मन लागिहाल्छ हेर्नु होइन, नलाग्ने कुरो होइन, नेचुरल कुरो, प्राकृतिक कुरो हो। अब अगाडि बढ्दै जाँदा एकचोटि त्यस्तो पनि भयो, नभए होइन। अनि तपाईँको 5-6 महिना बिचमा झगडा पऱ्यो, 5-6 महिना बिचमा झगडा पऱ्यो। अनि त्यसपछि केही समयपछि तँलाई बलात्कार केसमा हाल्छु भन्ने मान्छे निक्ल्यो, त्यही निक्ल्यो होइन। मलाई त टेन्सन भयो, औडा भयो, छटपटी भयो। अनि के गर्ने त भन्दा फकाउँदै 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 गएर मैले 2 लाख रुपियाँ जति पैसा तिरेँ। 2 लाख जति पैसा तिरेँ। अनि लगभग लगभग एक वर्ष हकम्याद हुन्छ भन्ने सुनेको थिएँ मैले। अर्को एक वर्ष 2 वर्ष जति फकाएर थमथमाएर राख्यो। अनि त्यसपछि बल्ल बच्छु भन्ने चाहिँ लाग्यो हो। त्यसपछि म बचेको हो।
त्यसपछि तपाईँ यो फिल्डमा यतातिर यसो बिजुली के अरे अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तै तपाईँ पनि केटी मान्छे देख्यो भने यतातिर चाहिँ ध्यानै जाँदैन कि के छ?
अघि भने नि मैले कागजै गर्नुपर्ने भइसक्यो अहिले त।
तपाईँले भिडियो कल गर्दा पनि रेकर्ड पहिला राख्नुहुन्छ कि हो?
हामीले तालपरे तपाईँको हामीले रेकर्ड गरेरै राख्न पर्ने भयो। त्यो प्रमाण भयो भने तपाईँको सहमतिमा भयो कि नभयो भन्ने कुराहरू थाहा हुन्छ के। अब के हुन्छ भने कतिले थर्काउँछन्, यो कानुन त्यस्तै छ, कानुन सच्यायो भने मात्र हो होइन, नत्र भने धेरैले दुःख पाउँछन्, कतिले पाइरहेको होलान्, थुनिरहेका होलान्। यो बलात्कारको घटना भनेको बुझ्यो भने, सोच्यो भने अब तपाईँको त्यही सेक्सका कुरा हो, शारीरिक सम्पर्कको कुरा हो। शारीरिक सम्पर्क, यौन सम्पर्क दुईजना जोडी मिलेर नगरिकन तपाईँ हामी भए होइन होइन। अब अहिले श्रीमतीले श्रीमानलाई त हाल्न पाउँछ भन्छन्, अब के भन्ने अब। त्यही भएर सकेसम्म अब मेन कुरो बुझ्नुपर्छ आफ्नो दुई पक्षको मन।
रूपक सर, तपाईँको चाहिँ विगत हामीले केही समय अगाडि तपाईँको एउटा अन्तर्वार्ता लिएका थियौँ।
हजुर।
तपाईँको जुन किशोर अवस्थाको कुरा पनि खोल्नु भएको थियो, जुन समयमा स्कुलबाट आउँदा बाटोमा जङ्गलमा चाहिँ त्यो अब हुन्छ नि रमाइलो क्षणहरू, अब सुन्न रमाइलो जुन भन्न त अब मिल्ला नमिल्ला, यहाँनिर अब तपाईँलाई के लाग्छ, मिल्छ भने भनिदिनु होला, रुखमा किस गरेको जस्ता कुराहरू।
ए मैले त्यही त त्यो मन परे केटी सम्झेर अब त्यो जबरजस्तीमा जानु भएन हेर्नुहोस्।
उसले मानेन।
त्यो मन परे केटी सम्झिँदै रुखमा किस खाँदै हस्तमैथुन गरे क्षण याद आउँछ कि। धन्न मैले हेर्नुहोस् त, अब जबरजस्ती गरे भए त म फस्ने रहेछु नि त। अब जबरजस्ती गरेर कतिले बच्चा मारे, 8, 10, 12 वर्षको केटा के साना बालबालिकालाई मारे। अहिले उनीहरू नै 20 वर्ष अपराध बलात्कार के साथ तालबरी जरमा कैदै छ कि होइन, अब 20औँ वर्ष कि त्यो मैले बुझ्नुपर्छ। जान्थे नि त मान्छेहरू, अपराधबाट त बाँचे नि त म। त्यस्तो सोच आउँछ भन्न खोजेको कि यो तपाईँको यो
अनि तपाईँले त्यो रुखमा चाहिँ किन गर्नुभयो त? अन्त किन पाउनु भएन?
त्यो केटी सम्झेर किस खाँदै अब हस्तमैथुन गरे।
अनि रुखमा चाहिँ कसरी किस गर्नुभयो? यो अचम्मको कुरा खोल्नुभयो क्या तपाईँले, यो सुन्न पनि अलि रोचक होइन, तपाईँको बालापनको कुरा, किशोर अवस्थाको कुरा, जो अब कि रुखमा त अब त्यो काठले घोच्ला,
सम्झिने के सम्झिने तपाईँको, उता सम्झिने यता किस खाने, अनुहार त्यो सम्झिने यता रुखलाई किस खाने।
त्यसो गर्दा कस्तो फिल हुन्थ्यो?
त्यो वीर्य झर्ने त हो नि भने तपाईँको त्यो सेक्स गर्दा नि वीर्य झर्ने मजा आउने हो, त्यो यता हस्तमैथुन गर्दा नि त्यही वीर्य झर्ने हो, मजा आउने हो। त्यसमा भुलिन हुन्न हेर्नुहोस्, त्यसमा भुल्यो भने बिहान दिउँसो बेलुकै टक्लायो भने तपाईँको हामीले अरू केही काम गर्नै मन लाग्दैन है। अब के भन्ने, यो जिन्दगीमा अब अनेक किसिमको रमाइलो क्षणहरू भोगिया छ, नभोगिया होइन। क्रियाकलाप अनेक गरियो, अब बच्यो, कोहीले केस हाल्छु भन्दा नि बच्यो, कोही त्यसरी बच्यो। अब यो बलेर यो केटीको केसमा चाहिँ मैले केही बोलिनँ, म मौन मौन।
तपाईँ जस्तो समाजसेवी अभियन्ता जो देशमा कुनै पनि घटनाको विषयमा त्यो बोल्नुहुन्छ, तपाईँले त यो विषयमा पनि थोरै बोलिदिनु भयो भने जो हुन्छ नि अपराध नगरेको छ भने, जसलाई अन्याय भएको छ उसलाई त न्याय हुनसक्छ नि त।
दुवैजनाको अब यस्तो हो कि उनीहरू भेटघाट, उनीहरू गएका, उनीहरू बिच के भयो कसो भयो मलाई थाहा छैन हो। यो एक वर्ष पछिका कुराहरू भन्दै गर्दा अब नियम कानुन त्यस्तै छ नेपालको है। अब नियम कानुन त्यस्तै भयो होइन। अब बलेले पनि बिचमा त्यस्तो भएकै भए फोन गरेर मैले जसरी अहिले भने नि, अब मैले जसरी त हुँदैन तपाईँको होइन, सबैको मन थरी थरी, दिमाग थरी थरी हुन्छ, सोच फरक हुन्छ होइन।
भतिजी पऱ्यो नि त भतिजी।
मैले चाहिँ त्यसरी कुरो मिलाएको थिएँ, म बचेको थिएँ। अब यसमा चाहिँ तपाईँको के कमजोरी छ त? एक वर्षपछि यो कुरा आयो भनेपछि यहाँ अलिकता ठुलै खेल भए हुनसक्छ, गम्भीरै कुरो हुनसक्छ। अब अहिले चाहिँ यही हो भनेर नजाउँ। अब बलेलाई केस शान्ति खलबली भनेर समातेको भन्ने कुरा छ। अहिले बलात्कार केसमै मुद्दा दर्ता गरेर अनुसन्धान भइरहेको कुरो होइन। अब कतिपय कुराहरू तपाईँको मोबाइलमा फेसबुकमा हाल्दा ढिलो पनि भयो, पहिला छिटो नै फेसबुकमा हालेर उहाँ तालपरे नेपालमै आएर नेपालको कानुन अनुसारै लड्ने हो कि के गर्ने गर्न पर्थ्यो। अब यो कुराहरू के हुन्छ, अब यो सबै कुरा त मैले पनि बुझेको छैन, किनभने अमेरिका नेपाल छ। यी कुराहरूमा अब अहिले मौनै बसौँ। अब सकेसम्म के हो भने यतापट्टिको पनि चित्त बुझोस्, यता केटापट्टिको पनि चित्त बुझोस्, भोलिको दिनमा मिल्ती होस्, राम्रै होला भन्ने जस्तो लाग्छ, राम्रै होस् भन्ने लाग्छ। अब तपाईँको आरोप लगा मात्र भए उसैलाई पाप, अब साँच्चीकै हो भने के हुन्छ कसो हुन्छ हेर्दै जाउँ।
रूपक सर, अब यसो हेर्दा पनि केटी है, त्यो अब हुन्छ नि केटा मान्छेको त्यो दिमाग मनस्पटल नै घुमाउने खालको यसो हेर्दा पनि खतरा छ। यदि बले सागर लम्साल बलेको ठाउँमा तपाईँ हुनुभएको भए चाहिँ केही हुन्थ्यो कि हुँदैन थियो होला? यत्तिको केटी पाउँदाखेरि ल नि त भन्ने केही हुन्थ्यो कि हुँदैन थियो होला?
यस्तो अब तपाईँको एउटा बन्द कोठामा एउटा केटा र केटी भइसकेपछि तपाईँको उमेर पुगेपछि त्यो शरीरको अङ्गले काम गर्न थालेपछि त्यो हर्मोनले काम गरेपछि तपाईँको केही न केही त हुन्छ नै,
यदि तपाईँ हुनुभएको भए पनि
केही न केही हुन्छ। तर कतिपय हुँदैन पनि होइन, कहिलेकाहीँ हुँदैन पनि, कहिले हुन्छ नै। अब हुन्छ भनेर भयो भनेर अब के यो संसारमा कतिले त्यस्ता कामहरू गरे होला नि त। हामीले अदालत राख्दैछौँ, न्यायाधीश राख्दैछौँ, पुलिस राख्दैछौँ, प्रहरीले हेर्छ कि यो हाम्रो काम होइन, हाम्रो काम कर्तव्य होइन, हामीले यस्ता घटनाहरू नगर्नु, सबैको जय होस्, कोही पनि जेल नपरुन् भनेर बोल्ने हो के?
यसरी बोलिराख्दाखेरि
भयो भएनमा किन जानु म?
होइन, तपाईँलाई हुन्थ्यो कि हुँदैन थियो, केही फिल आउँथ्यो कि आउँदैन थियो होला? अब त्यो मैले तपाईँलाई त्यस्तो गर्नु नै भनेको होइन, जे होस् तपाईँको मनस्पतमा त्यो तपाईँको दिमागमा त्यो तपाईँको त्यो शरीरमा अङ्गहरूमा चाहिँ केही हुन्थ्यो कि हुँदैन थियो? जुन केटीको फोटो त देख्नुभयो होला तपाईँले।
त्यो केटा र केटी बन्द कोठामा भइसकेपछि त्यो त सबभन्दा त्यो छिटो नै जाने सोचै त्यही हुन्छ नि।
तर
एउटा मन मिले साथीभाइ छ भनेर अथवा आफ्नो त्यस्तो छ भने।
रूपक सर, तर यहाँ के छ भनेदेखि तपाईँको जुन केटी हुनुहुन्छ, केटीले चाहिँ बलेलाई काका अङ्कल भनेर सम्मान गरेको, तर काका नै त्यस्तो निक्लिएपछि अब त्यो केटीले के सोच्ने होला? अब केटी मान्छेहरू सुरक्षित भयो त यसरी बस्दा? तपाईँको विचारमा केटी मान्छे सुरक्षित भयो त? अब काकाले नै जस्तो अब आफूले आफ्नो मान्छे सम्झेको मान्छे नै त्यस्तो राक्षस निक्लियो भनेदेखि त अब हाम्रो छोरी चेली सुरक्षित होला त?
तिललाई पहाड नबनाऊ हजुर, होइन? अब यो सुरक्षित नसुरक्षित भन्दा नि अहिले त सुरक्षितै छ नि सबैजना। तपाईँको
कसरी सुरक्षित भन्नुहुन्छ तपाईँ फेरि?
सहमतिमा भएकोले चाहिँ केही असर गर्दैन कि,
यदि
सहमतिमा भएकोले केही असर गर्दैन, असहमतिमा भएकाले तपाईँको धेरै असर गर्छ।
त्यसो भए बलेले असहमतिमै जबरजस्ती नै गरेको हो, त्यसो भए असर गर्यो त अहिले त।
अब यो केस परे अनुसार असहमतिमा त पर्यो नि, आरोप आयो नि, कुरा आयो त।
अनि एक वर्षसम्म चाहिँ एक
अब यसलाई चाहिँ अब सम्बन्धित निकायले ध्यानाकर्षण गरोस्, ध्यान दियोस्। तर मैले के भन्न चाहन्छु भने एक वर्ष समय लम्ब्यो, टाढा गयो, अलि छिटो छिटो कुरा आए भए हुन्थ्यो। अनि अर्को कुरा तपाईँको बलात्कारको नि प्रकृति हुन्छ, त्यो प्रकृति अनुसार हुन्छ। अब कानुनको नौसिंह भने नौसिंहले कसरी हेर्छ भन्ने कुरा हो। तपाईँको बेहोस बनाएर औषधि खुवाएर चार पाँचजना मिलेर अथवा तपाईँको ए जबरजस्तीको उसले नमान्दा नमान्दा आफैले अब त्यो पक्रेर यी धेरै प्रकृतिका कुराहरू हुन्छ। कसरी के गरी भयो, घटना घट्यो भन्ने कुराहरू मात्र हामीले बुझ्नुपर्छ, बुझाउनु पर्छ भन्ने कुरा मेरो हो। अहिले यसमा चाहिँ अब पुलिसले थुनिसकेको छ, हेर्नुहोस्, गल्ती नै छैन, बोलेको किन थुनिस्, मैले भन्न पनि मिलेन,
अब मिलेन।
मिल्यो त। अब तपाईँको जाहेर नै नआए थुन्यो भन्छ, अब तपाईँको फेरि सामाजिक खलबल बनायो भनेर थुन्या भन्छ, शान्ति खलबल भनेर।
अब
अब के गर्ने यहाँ त?
त तपाईँ पनि गर्ने भयो नि त।
यहाँ अब कानुनको नौसिंह भनेर त्यो मान्छेलाई थुन्यो भने जे गर्दा नि हुन्थ्यो रहेछ। अब प्रधानमन्त्री गृहमन्त्रीलाई गैर कानुनीले समात्या भन्छ, अहिलेसम्म छोडेको छैन हेर्नुहोस्। अब यो देश कसरी तपाईँको अहिले सरकार बनिएको छ त्यो तपाईँहरूलाई थाहा नै छ, मलाई पनि थाहा छ, सारा संसारलाई थाहा नै छ। यहाँ
अब तपाईँले यसरी बोल्दै गर्दा पनि रूपक सर, तपाईँले यसरी
मन लाग्दी छ यो विश्वमा, मन लाग्दी छ। अब त्यो अमेरिकाकै कुरा गरौँ भने नि इरानलाई नठोक भन्दा ठोक्या ठोकै छ, इरानलाई हान्न लगा लगाइ छ। यहाँ जसको शक्ति उसको भक्ति, जे मन लाग्यो त्यही चाहिँ। यो कानुन अनुसार हामी चलेर पनि नि खासै यो सानालाई चाहिँ चैन, सानालाई चाहिँ ऐन, ठुलालाई चैनै छ कि। अब यसमा त अब के भन्ने, अब यो अलिअलि काम गरे जस्तो पनि देखाउँछ, के भन्ने अब केही छैन।
हस् रूपक सर, अब समय संवादको लागि यहाँले बिजी यस्तो व्यस्तता समयमा पनि हामीलाई समय दिनुभयो, समय संवादको लागि धन्यवाद।
ती बहिनीले सायद बुझ्ने छिन् होला जस्तो मलाई चाहिँ लाग्छ। अब बलेलाई मुक्ति देलिन् कि होइन?
हजुर, ल धन्यवाद सर।
ल ल ल।